पशुपतिनाथको यो बाहिर मात्र होइन, भित्र पनि त्यत्तिकै भिडहरू छन् भने यो पशुपतिनाथ प्राङ्गण, पशुपति क्षेत्र, पाशुपत क्षेत्र वरिपरि मृगस्थली वनकालीदेखि लिएर तपाईँको कैलाश पर्वतदेखि लिएर सबै ठाउँमा भक्तजनहरूको यत्तिकै भिड छ। देश विदेशबाट भारतदेखि बाबाजीहरूको पनि एकदमै भिड लागेको अवस्था छ। सबै ठाउँमा धुनी जगाएर बाबाजीहरू, शिवभक्त बाबाजीहरू भक्ति भावमा लीन भइरहेको दृश्य देखिन्छ भने यहाँभित्र चाहिँ नागा बाबाहरूको पनि दृश्य देख्न सकिन्छ यदि भित्र प्रवेश गर्यो भने। तर बाहिर चाहिँ धुनी जगाएर बस्ने बाबाजीहरूको भिड त्यस्तै छ भने दर्शकवृन्द, यो शिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिनाथ वरिपरि भक्तजनहरूको भिड भइरहेको दृश्य तपाईँहरू देखिरहनु भएको छ। तपाईँहरू जो यहाँ उपस्थित हुन सक्नुभएको छैन, टाढैबाट भए पनि जो जहाँ हुनुहुन्छ आफ्नो अन्तरात्मादेखि भक्ति भावले पशुपतिनाथको पश्चिम गेटबाट भित्रसम्म आफ्नो मन पुर्याएर भक्ति भावले अन्तरात्मादेखि भन्नुहोस्, ओम नमः शिवाय, जय शिव शङ्कर शम्भो। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यं वरं नानारत्न विभूषितं मृगमदां मोदां कितं चन्दनं जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेरिकल्पितं गृह्यतम्। जय शिव शङ्कर शम्भो कैलाशपति हर हर महादेव। दर्शकवृन्द, टाढा तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ, सातै समुद्र पारी अथवा तपाईँ सातै तलाका बिल्डिङ, सयौँ तलाका बिल्डिङभित्रबाट हेरिरहनु भएको छ भने पनि तपाईँहरू यहाँ देखिरहनु भएको यो चाहिँ पशुपतिनाथको पावन पवित्र भूमि, यो देवभूमि, यो तपोभूमिमा अहिले शिवरात्रिलाई स्वागत गर्ने क्रममा भक्तजनहरूको भिड लागिरहेको दृश्य हो। यो दृश्य देख्दा जो भक्ति भावले उत्साहपूर्ण ढङ्गले चाहिँ भजन कीर्तन गाइरहनु भएको छ, धुनी जगाइरहनु भएको छ, पशुपतिनाथको क्षेत्र पुरै घुमेर हेर्दा लाग्छ यहाँ सत्यम शिवम सुन्दरमको भाव छचल्किरहेको छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ एकदम आफ्नो भक्ति भावले पशुपतिनाथको यो पश्चिमद्वारबाट भित्रैसम्म आफ्नो मन पुर्याउनुहोस्। तपाईँ जो आफ्नो शरीर यहाँ उपस्थित हुन सक्नु भएन, पक्कै पनि मन सेकेन्डमा विश्व भ्रमण गर्न सक्छ भने तपाईँले आफ्नो मन यो पशुपतिनाथको यो पश्चिमद्वारबाट भित्र छिराएर देवाधिदेव महादेवको दर्शन गर्न सक्नुहुन्छ। जय शिव शङ्कर शम्भो कैलाशपति। शिवरात्रिको पूर्व सन्ध्यामा चाहिँ पशुपतिनाथ वरिपरिको दृश्यहरू बहुत मनमोहक छ। भक्तजनहरूको भिडभाडको अवस्था छ, आउनेहरू आइरहनु भएको छ। त्यसै गरी बेहुली चाहिँ सिँगारिएको छ पशुपतिनाथको मन्दिर प्राङ्गणमा भएको यो दृश्य देख्दा भक्तजनहरू यसरी भिडभाड गरेर आउँदै हुनुहुन्छ। यता यस्तो चाहिँ वातावरण बहुत।